कोभिड-19 का कारणले गर्दा सहकारी विभागको सूचना अनुसार फिल्डमै हाम्रो वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै प्रतिनिधिमूलक साधारण सभा गर्ने भन्ने सूचना आए अनुसार हामीले चाहिँ आज यो फिल्ड मिटिङ पनि चलाउने र फिल्ड मिटिङ सघाएर चाहिँ वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने। वार्षिक प्रतिवेदन प्रस्तुत गरिसकेपछि हामीले प्रत्येक 9 वडाबाट 5 जना प्रतिनिधि लाने गरी 9 पञ्चे 45 जना र 5 जना अतिथि हुने गरी 50 जनामा नबढ्ने गरी यो हाम्रो वार्षिक साधारण सभा गरिरहेका अवस्था छ अहिले। यो प्रतिनिधिमूलकमा चाहिँ हामी 50 जनासम्म विधिवत रूपमा सम्पन्न गर्ने चाहिँ कार्तिक 16 गते हाम्रो सञ्चालक समितिको निर्णय भएको छ। हामीले 21 गतेदेखि 29 गतेसम्म फिल्डमा वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने र 16 गते विधिवतमा चाहिँ समापन संस्थाबाट गर्ने भन्ने निर्णय अनुसार चाहिँ हामी फिल्ड मिटिङमा हिँडिरहेका छौँ र वार्षिक प्रतिवेदन प्रस्तुत गरिरहेका छौँ। किसानहरूको आम्दानी नै छैन। कोभिडको कारणले गर्दा प्राय सबै किसानहरूले ऋणपान गरेर आफ्नो खेती लगाएका छन्, बिउ किनेका छन्, मल किनेका छन्, बेच्नलाई बजार पाएनन् किसानहरूले। किसानहरूको आर्थिकमा धेरै समस्या आएको कारणले गर्दा मासिक ब्याज बुझाउन सक्नु भएन। अनि हामीले राष्ट्र बैङ्कको सूचना अनुसार सानाकिसान बैङ्कले दिएको सूचनालाई हामीले आधार मानेर ब्याजको 10% छुट गरेर र तपाईँको हर्जना 15%को लघु कर्जाको हर्जना 18 हुन्थ्यो भने 3% त्यसमा पनि छुट गरेर अनि 9%को 15% हुन्थ्यो त्यसमा पनि छुट गर्दाखेरिमा 11,16,000 प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले यो 4 महिनाको बिचमा किसानलाई छुट गरेर अनि मासिक धारमा ल्याएर भोलिको दिनमा हिजो भूकम्प आउँदा पनि कोही किसानले ऐया आथु भनेर ऋण मिना भएको अवस्था होइन र अब पनि हुन सक्ने सम्भावना छैन। तपाईँहरूलाई भारी बोझ हुन्छ। असारसम्मको राष्ट्र बैङ्कको नियमअनुसार असारसम्मको हामीले छुट दिन सक्छौँ, असार पछाडि गएर हामीले छुट दिन सक्दैनौँ, नियममा छैन भनेपछि किसानहरूलाई घर दैलो कार्यक्रम गरेपछि प्राय हाम्रो सबै जस्तो किसान 99% किसानले आएर ब्याज बुझाउनु भएको छ र ब्याज बुझाउनु पनि भयो र उहाँहरूलाई हामीले 11,16,000 रुपियाँ ब्याज छुट पनि गरेका छौँ। र हाम्रो ऋण सीमा 20 लाखसम्म छ। 20 लाखसम्म लाने ऋणीले 4 महिनासम्म ब्याज तिर्न सक्नु भएन। असारमा आइसकेपछि हाम्रो रेकर्डै नराम्रो हुन्छ, भोलि कारोबार गर्नुपर्छ भनेर आउँदा उहाँलाई 10% छुट गरेर दिँदा पनि उहाँले 35,000 छुट पाउनु भएको छ एउटा व्यक्तिले। यसै गरी सानो कर्जा चलाउनेलाई थोरै र धेरै कर्जा चलाउनेलाई त्यही आधारमा क्यालकुलेसन गर्दाखेरिमा आएको छुटलाई उनीहरूले छुट पाउनु भएको छ। त्यही अनुसार चाहिँ हाम्रो असुली गरिएको हो असारमा। अघिल्लो वर्ष हामीले व्यवसाय किसान छनौट गर्ने भनेका थियौँ, किसानहरू छनौट पनि गरियो। अघिल्लो वर्षको साधारण सभामा भने किसान छनौट गरेर हामीले तालिम नयाँ प्रविधि र टेक्नोलोजी ल्याउने भनेर अमेरिकाबाट प्राविधिलाई हामीले एउटा सम्झौता गरेका थियौँ र यो कार्यक्रम चाहिँ चैत 17 गते हुने गरी हामीले सबै व्यवस्थापन मिलाएर होटेलदेखि गाइडको व्यवस्था गरेर 17 गतेदेखि हामीले तरकारीमा रोग लागेको रोगको निवारण गर्ने अनि अदुवाको गानो कुहिने रोगको निवारण गर्ने र व्यावसायिक बाख्रा पालनको लागि भनेर 3टा तालिमका लागि 3 जना प्राविधिहरूसित अमेरिकनसित चाहिँ हामीले त्यो व्यवस्था गरेर सम्झौता भइसकेको थियो हाम्रो। त्यो चाहिँ हाम्रो यो कोभिड-19 को कारणले गर्दा चैत 11 गते लकडाउन भएको कारणले गर्दा हामीले त्यो प्राविधि र नयाँ टेक्नोलोजीबाट गरिने कामलाई चाहिँ हामीले त्यो सुचारू गर्न सकेनौँ। यो संसारकै विश्वकै महामारीको कारणले गर्दा हाम्रो त्यो सम्भव हुन सकेन। एउटा पास भएको त्यो कुरा चाहिँ हाम्रो स्थगितै रह्यो भने हाम्रो साधारण सभाले पास गरेर गत वर्ष पनि व्यावसायिक गर्ने किसानहरूलाई 20 वटा भन्दा माथि बाख्रा पाल्नेलाई 10,000 रुपियाँ चाहिँ प्रोत्साहन सुधारिएको गोठ बनाउनेलाई भनेर वितरण गरेका थियौँ। त्यो वर्षैभरि वितरण गरिरहेका छौँ। जो मान्छेले 20वटा बाख्रा पनि छ अनि हामी गएर हेर्दा सुधारिएको गोठ पनि छ भने फोटो खिचेर ल्याएर हामीले राखेर अनि उनीहरूलाई 10,000 प्रोत्साहन दिएका छौँ। अनि उनीहरूको गोठमा ब्याएका सुत्केरी भएका बाख्राले प्रति सुत्केरी हुँदा 500-500 रुपियाँको दरले लिएर पनि जानु भएको छ। व्यावसायिक रूपमा गाई र भैँसी 5वटा पाल्नेले पनि सुत्केरी खर्च 1000 रुपियाँ लानु भएको छ। त्यसै गरी 5 वर्षसम्म हामीले कन्टिन्यू बिमा गरिरहेका सदस्यहरूले 5औं वर्ष पुरा भएपछि उहाँहरूले निःशुल्क बिमा पाउने कुरा पनि हाम्रो कन्टिन्यू नै भइरहेको छ। यिनै कुराहरू चाहिँ हाम्रो साधारण सभाले पास भयो। र अर्को कुरा हामीले 5 रोपनी जग्गामा व्यावसायिक रूपमा खेती गर्ने चक्रेबालीको रूपमा व्यवसाय योजना बनाएर ल्याउने साथीहरूलाई 5,000 रुपियाँ प्रोत्साहन र उहाँहरूलाई 9% को पैसा पनि हामीले लगानी गरेका छौँ। मासुजन्यमा पनि 9% को लगानी पनि गऱ्यौँ अनि बिमा पनि गऱ्यौँ, मर्दा क्षति पनि दियौँ, बाँचेको खण्डमा सुत्केरी खर्च पनि दियौँ, खोर व्यवस्थापनलाई 10,000 रुपियाँ खोर सुधारको लागि पनि दिइरहेको छौँ। गत वर्ष साधारण सभाले पास गरेका यिनै कुराहरू हामी कार्यान्वयनमा छौँ। र अर्को कुरा हाम्रो सदस्य सुरक्षा योजना बचत सँगै महिलाहरू सुत्केरी हुँदा 1000 दिइन्थ्यो यो साउन अगाडि भने गत वर्षमा यो साउनबाट चाहिँ महिला सुत्केरी हुँदा दुईटा सन्तानसम्म जन्माउँदा 1500 दिन थालेको छ साउनबाट। अर्को सदस्यको मृत्यु भएपछि 30,000 थियो पहिला भने 40,000 बनाइएको छ मृत्यु क्रिया खर्चको रूपमा। र सदस्यहरूलाई प्रत्येक वैशाख महिनामा 100 रुपियाँ अक्षय कोषमा राखिन्छ अनि त्यो 100 रुपियाँबाट 5,000देखि एउटा एपेन्डिसाइट र एक्सिडेन्ट परेको केसदेखि 5,000देखि दुईटा मृगौलो क्यान्सर हुँदासम्ममा 50,000 दिने क्रम यो वर्ष पनि हामीले दिएका छौँ। यो कार्यक्रम पनि हाम्रो गतमा पास भएको कार्यक्रम कन्टिन्यू चलि नै रहेको छ र गरिरहेका छौँ। यसको यथार्थ विवरण रिपोर्टहरू चाहिँ हामीले विधिवत रूपमा चाहिँ साधारण सभा 16 गते गर्दा नामसहित खुलेर आउने अवस्था छन्। संस्था सुरु गर्दाखेरिमा बचत दिने र ऋण कारोबार गर्ने, उहाँहरूलाई स्रोत सिप र साधन दिएर अगाडि बढाउने, सक्षम बनाउने भन्ने उद्देश्यले संस्था स्थापना भएको छ। उहाँहरूले पहिला 15% ब्याज तिर्नुहुन्थ्यो भने अहिले 2% घटाएर हामीले 13%मा लगानी गर्न थालेका छौँ। यो असार मसन्तापछिको हाम्रो निर्णय हुँदै आएर कार्तिक 1 गतेबाट लागू हुने गरी 13%मा ऋण उपलब्ध हुन्छ। हाम्रो 13 भन्दा माथिको ऋण अब छैन साना किसानमा, हामी 13ले लगानी गर्छौँ भने अर्को हाम्रो मासुजन्य कर्जा 9%मा हुन्छ, तरकारीको 9%मा हुन्छ, स्वावलम्बन कोष 10%मा हुन्छ। अनि हामीले जीविकोपार्जन भनेर स्वरोजगार कर्जा भनेर सम्झौता हाम्रो बैङ्कले भइसकेको र हाम्रो संस्थामा आएको छैन। यो महिनासम्म आउँछ, कार्तिक महिनाभरमा आउँछ भन्ने हामी आशावादी छौँ। 5%को पैसामा सम्झौता भइसकेको छ र किसानहरूलाई चाहिँ 5%को पैसा लगानी गर्ने हामीले लक्ष्य लिएका छौँ। किसानहरूलाई सुलभ सरल कर्जाबाट नै उनीहरूलाई व्यवसायिकतिर उन्मुख गराउने र उनीहरू आत्मनिर्भर भएर बाँच्नलाई अझै पनि हामी सक्रिय बनाएर प्रोत्साहन गर्दै अगाडि बढ्ने भन्ने हाम्रो लक्ष्य छ। हिजोको दिनमा जुन बेला सानाकिसान कृषि सहकारी भन्ने यो ठाउँमै नाम सुनेका थिएनौँ, त्यो नाम नसुनेको बेला पनि महिला दिदीबहिनी, पिछडिएका दलित जनजाति महिला आफै आत्मनिर्भर हुनुपर्छ, सक्षम हुनुपर्छ भन्ने उद्देश्यले स्थापना भई महिलाले आफै घरमा व्यवहार श्रीमानले कसरी चलाउनुहुन्थ्यो थाहा थिएन, तर उहाँहरूलाई चाहिँ हामीले घरको वार्षिक खर्च, ऋण ल र ब्याज यति तिर्ने, व्यवसाय गरेर हामीले उत्पादन गरेर वार्षिक यति नाफा कमायौँ भन्न सिकाउने र सक्षम महिला बनाएर एउटा घर चलाउन, घरको व्यवहार हिसाब गर्न सक्ने सक्षम बनाइसकेका छौँ भने अबको दिनमा उहाँहरूलाई लक्षित गरेर यो विश्व महामारी कोभिडको कारणले दिएको असरलाई पनि मध्यनजर गर्दै सुलभ कर्जाको व्यवस्था र उहाँहरूलाई व्यवसाय गर्नलाई हामी अगाडि बढाउने र उहाँहरूको आशा, उहाँहरूले अपेक्षा राखेको तालिमहरूलाई अगाडि बढाउँदै कुन व्यवसाय गर्नुहुन्छ त्यो व्यवसायलाई हामीले गर्न सक्ने सेवा गर्दै अगाडि बढ्ने हाम्रो लक्ष्य छ। गत यो वर्ष पनि हामीले उहाँहरूलाई खोर सुधारको र बिरुवा वितरणदेखि लिएर टडेला, जसको टडेलामा प्लास्टिक हाल्न सक्नु भएको थिएन ती सदस्यहरूलाई टडेला पनि वितरण गरेर अगाडि बढेका छौँ भने अबको दिनमा पनि ती कार्यलाई निरन्तर गर्दै नयाँ कार्यको खोज गर्दै उहाँहरूलाई अझै आत्मा बलियो हुने हिसाबले चाहिँ नयाँ नयाँ खालको नयाँ प्रविधि र नयाँ औजारदेखि लिएर सम्पूर्ण किसानको जीवनमा आइपर्ने समस्यालाई हल गर्ने उद्देश्यका साथ यो संस्था अगाडि बढ्ने नै छ भन्ने म एउटा किसानहरूलाई विश्वास दिलाउन चाहन्छु।
नमस्कार। सानाकिसाना बस्दाखेरि चाहिँ हामीले जुन बेला भन्यो त्यही बेला चाहिँ ऋण चाहिएको बेला आपतकालीन अवस्थामा पनि हामी कोही बेला आफूलाई चाहिएको पैसाहरू ऋणहरू लिन जाँदाखेरि बैङ्कतिर जाँदाखेरि धेरै झन्झटिलो र धेरै समय लाग्ने, तत्कालीन पाउन नसक्ने। तर सानाकिसान सहकारी संस्थामा बस्दा चाहिँ हामीले चाहिँ भनेको बेलामा 2-4 दिनमै हामीले चाहिने चाहिँ ऋणहरू पाएका छौँ, आपतकालीन अवस्थामा पनि त्यहाँबाट पाएका छौँ। त्यो चाहिँ हामीलाई धेरै फाइदा भइरहेको छ। अब अहिले त पहिला 10 लाखसम्म मात्र ऋण दिने भन्ने थियो भने अहिले 20 लाखसम्म ऋण एउटा व्यक्ति सेयर सदस्यलाई दिने गरिएको छ। त्यो हुनाले नै हामीले ठुलादेखि सानादेखि ठुलासम्म कामहरू गर्न चाहिँ त्यही संस्थामा बाटै गर्न पाइने र अन्ततिर भौतारिएर जान नपर्ने, अन्ततिर हिँड्नु नपर्ने हुँदा चाहिँ हामीलाई धेरै सजिलो भएको छ। आज 20,000देखि 10,000सम्म कति चाहिन्छ हामीलाई त्यही गएर लिएर आउन पाइएको छ। 1 लाखसम्मको बिना धितोमा ऋणहरू पाइरहेका छौँ। अनिखेर हामीलाई चाहिँ जेसुकै पर्दा पनि घरको बच्चा बिरामी हुँदादेखि लिएर हामीलाई घर खर्च चलाउनुदेखि पनि सानोतिनो जति पैसा चाहिँदा पनि त्यहाँ गएर दौडेर गएर लिन चाहिँ धेरै सजिलो भएको छ। अरू सहकारीहरूले चाहिँ 2 लाखसम्मभन्दा ऋणहरू दिन सकेको छैन भने साना किसानले चाहिँ परेको सेयर सदस्यलाई सानो रकमदेखि ठुलो काम गर्नसम्मलाई यही सहकारीबाट अन्त जान नपर्ने बनाएको छ। त्यो हुनाले पनि हो। अनि यो चाहिँ अहिले अरू सहकारी भने पछि आएको हो, पछि पछि हुँदै आएको हो। यो भने चाहिँ हामीलाई थाहा भएदेखिको सहकारी हुनाले चाहिँ बढी विश्वासिलो चाहिँ भएको छ कि यो चाहिँ पुरानो भएको हुनाले विश्वासिलो। अनि 1 लाख रकम लिनलाई पनि आफ्नो धितो राख्न परेन, अन्त धितो राख्न पर्दैन भने यहाँ धितो राख्न पर्दैन। र त्यसपछि आफूलाई चाहिएको बेलामा चाहिँ बरु बैङ्कमा चाहिँ महिना दुई महिना जस्तो लाग्छ भने यसमा 7-8 दिनमै आफ्नो सेयर सदस्य, आफ्नो समूहको सेयर सदस्यहरू चाहिँ जम्मा गरेर लिएर गएर तमसो गरेर आइयो भने 10-8 दिनमै पैसाहरू चाहिँ हामीले लिएर लिन पाउने हुनाले चाहिँ चाहिएको रकम पाउनाले चाहिँ तिर्नै पर्दा पनि हामी धेरै खुसी भएका छौँ। सुत्केरी हुँदा पनि दुईचोटिसम्म सुत्केरी हुँदा चाहिँ महिलाले 1000 रुपियाँ त्यसको त भत्ता ऊ पाउने सुत्केरी भत्ता भनेर पाएको छ त्यो रकमहरू। अनिखेर चाहिँ त्यो पाइन्छ। अनि अर्को बिरामी हुँदा हामीहरूले रोगहरूको लागि चाहिँ 14-15वटा रोगहरूको लागि त्यसबाट चाहिँ हामीले पैसा त्यसबाट नि पाएको छौँ। हामीले अक्षय कोष भन्ने एउटा छुट्टै कोष वर्षको 4100 रुपियाँ जम्मा गरेर राखेका छौँ। त्यो कोषबाट चाहिँ हामीले त्यही कोषबाट चाहिँ हामीले बिरामी हुँदा पनि त्यसबाट पैसाहरू पाएको छौँ। अनि अर्को बिमाको कुराहरू चाहिँ कस्तो भने हाम्रो पशु बिमा गर्दाखेरि हामीलाई 4-5 थरीको फाइदाहरू छन्। त्यसबाट चाहिँ कस्तो भने पहिला पशु बिमा गरिन्छ, पशु बिमा गर्दा एक थरी हामीले पहिलो नम्बरमा 9%को मासुजन्यमा पैसा पाइरहेछौँ, ऋण पाइरहेछौँ। अनि अर्को थरी उता पशु मर्दा पशुको हामीले चाहिँ पशुको पैसा पनि पाइरहेछौँ मर्दा, अनि क्षति पाइरहेछौँ। अनि त्योभन्दा अर्को चाहिँ हामीले चाहिँ बिमा गर्दै जाँदाखेरि हामीले अघिल्लो वर्ष 28 गते बिमा गरेको छौँ भने पछिल्लो वर्ष 27 गते रेगुलर रूपमा 5 वर्षसम्म बिमा गर्यो भने छैटौँ वर्षबाट चाहिँ सहकारीले चाहिँ त्यो पैसा हामीले रेगुलर गरेको खण्डमा चाहिँ, तर हामीले कुनै पनि बिचा चाहिँ रेगुलर भएन भने चाहिँ त्यो मिल्ने छैन। तर रेगुलर भएको खण्डमा चाहिँ 5 वर्ष छैटौँ वर्षबाट चाहिँ त्यो हामीले तिर्ने पशुको चाहिँ बिमाको पैसा तिर्न पर्ने चाहिँ रकम चाहिँ त्यो सहकारी संस्थाले तिर्दिने भन्ने चाहिँ कुराहरू भएको छ। त्यो हुनाले पनि हामीलाई चाहिँ धेरै सजिलो भएको छ कि। अनि बाख्रा पशुको चाहिँ सुत्केरी बाख्रा 20वटा बाख्रा भएपछि त्यसको त्यो सुत्केरी भत्ता पनि बाख्राको सुत्केरी भत्ता पनि दिने अवस्था रहेको छ। त्यो हुनाले पनि हामीलाई चाहिँ धेरै सुविधाहरू भइरहेको छ। अनि हाम्रो अहिले चाहिँ कृषि के अरे पशु प्राविधिक भएकोले चाहिँ हाम्रो बोकाहरू यता त्यता चाहिँ उसमा खसी बनाउँदा ओर्दा पनि उहाँहरूले घर घरै आएर गरिदिनु भएको छ। अन्त 100 रुपियाँ लिन्छ भने उसले 50 रुपियाँले नै हाम्रो चाहिँ गरिदिएको छ। त्यो हुनाले पनि हाम्रो 50 रुपियाँ चाहिँ हाम्रो बचिरहेको हुन्छ। त्यो हुनाले नै हामीलाई धेरै सजिलो भइरहेछ।
नमस्कार, देवी भुजेल। सानो किसानमा बसेर हिजो गाउँमा 2000 रुपियाँ नपत्याउने मान्छेलाई आज 20,000को लाखौँको बाटो हिँड्नुलाई आफू सफल भइरहेको छ सर। मैले काम पशु बाख्रा पालेको छु, भैँसी पालेको छु, अनि एउटा यसो सानसानो होटल व्यवसाय गरेको छु। हिजो नबसे भए आज पछुतो लाग्ने रहेछौँ, तै बेलैमा बसेर धेरै सस्तो ब्याजको चाहिँ पैसा चलाएर महिनावारी बचत र ब्याज किस्ता सबै कुरो चाहिँ आफूलाई थाहा भयो, गर्नु यसरी पनि रहेछ भन्ने सर। अरू संस्थाभन्दा यसमा राम्रो छ, भोलि कारोबार गर्नु नि सजिलो, उता आफ्नो बचत पनि हुने रहेछ भन्ने चाहिँ बुझेर मैले दिदीबहिनीलाई पनि त्यही बुझाएको छु।
मेरो नाम देवकी अधिकारी हो, वार्ड नम्बर 9। साना किसानमा बसिसकेपछि अब सबै दिदीबहिनीहरूमा केही अलिअलि टुटफुट त भएको होला, सबैतिर हामीले सेवा पुर्याउन सक्नु भएको छैन होला हाम्रो संस्थाहरूले। तर भए पनि हाम्रो बिउदेखि लिएर पशुदेखि लिएर चाहिँ बिउ मल, हाम्रो माटो जाँच्ने कुरा भनौँ, अब पशु सेवा कुरा, पशुको घर घरमा गएर परीक्षण गर्ने कुरा, अब नामले जुवा औषधि खुवाउने कुरा, त्यहाँसम्म लिएर हाम्रो ऋण लिन पनि 5%कोदेखि लिएर 9%, 9%बाट 15%, 12%कोसम्म हाम्रो यही संस्थाले चाहिँ लगानी गरिरहेको छ। त्यो हुँदाले पहिला सुरुबाट बस्न त हामी सबै सहकारीहरूमा धेरैवटा संस्थामा बसेको छौँ। भए पनि पहिलादेखिको मेरो भनौँ यो संस्थालाई म धेरै माया गर्न चाहन्छु। किनभनेदेखि यो हामीलाई यही संस्थाले चाहिँ अरू सहकारीमा हामीलाई बस्नलाई बाटो देखाएको छ, बाटो पनि देखाएको छ र धेरै कुरा चाहिँ मैले यही संस्थाबाट पाएँ नपाए पनि सबैमा पुगेको छैन, म सबै कुरामा सन्तुष्टि छु। किनभनेदेखि हामीले जतिखेर भने नि साउसित ऋण काट्न जाँदाखेरि चाहिँ भन्दाखेरि कहिले दिन्छेस् के गर्छेस् भन्थे भनेदेखि अहिले हाम्रो 6 जनासम्म भएपछि त्यो मिल्यो भने हामीले सानोदेखि लिएर ठुलो कर्जासम्म 20 लाखसम्म त हाम्रो संस्थाले लगानी गरिरहेको छ।